हाम्रो जति पनि साथीहरू हुनुहुन्छ प्लिज बालेनको हामीहरूले कहिले पनि विरोध नगरौँ है, बालेनको विरोध गर्नु हुँदैन। हर्क साम्पाङजी, बालेनजी, कुलमान घिसिङ, हेर्नु है मैले सन्दुक रुइत, महावीर पुन जस्ता व्यक्तिहरू चाहिँ तपाईँको, अनि जेनजी है, जेनजी, हर्कजी, बालेनजी, कुलमान घिसिङ जस्ता व्यक्तिहरू प्लिज तपाईँहरू प्लिज कसरी हुन्छ मिटिङमा बस्नु होला प्लिज है, मेरो अनुरोध छ प्लिज तपाईँहरू मिटिङमा बस्नु होला। तपाईँहरू बिच तपाईँको एउटा सबै कुराको गणतन्त्रको सुनिश्चितताको लागि, राष्ट्रको सार्वभौमिकताको तपाईँको सुरक्षाको लागि पुरै ग्यारेन्टी भएर तपाईँहरूले अघि बढ्नु होला। बरु कस्तो पेपर वर्क गर्नुपर्छ गर्नु होला होइन। हामी तपाईँको यो पदमा पुग्नको लागि पनि हतार नगरौँ है कसैले पनि पदमा। तर हामीले बारम्बार भनेको हामीहरूलाई बाइकट नगरियोस् मात्रै भनेको हामीहरूले बारम्बार। त्यही भएर पनि तपाईँको यो गणतन्त्रको सुरक्षा हुन्छ भने, तर देशको रक्षा हुन्छ, सार्वभौमिकताको, नागरिकको अधिकारको सुनिश्चितताको हुन्छ भने, मानव अधिकारको रक्षा हुन्छ भने चाहिँ हामी यो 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 सबै कुराको रक्षा डकुमेन्टेसन हुन्छ भने चाहिँ हामी यो पदमा बस्नको लागि लोभले तपाईँको काठमाडौँ गएको होइन। हेर्नु, हामीलाई बाइकट हुन्छ भनेर हामीलाई डर थियो, त्यो भएर पनि हामीले बारम्बार पोस्ट हाल्नु परेको बाध्यता त्यो हो। देशको रक्षा हुनु पर्यो, गणतन्त्रको रक्षा हुनु पर्यो होइन, सबैले बस्न सक्ने अधिकार हुनु पर्यो देशमा, बाहिरी चलखेल हुनु भएन, मानव अधिकारको रक्षा हुनु पर्यो। त्यो भएर राजावादीहरूको यो गतिविधि तपाईँहरूले देखिराख्नु भएको छ, यही हुन्छ भनेर हामीले बारम्बार हर्कजी पनि यही विषयमा हामी डराएको हो। वास्तवमा भन्ने हो भने यही विषयमा यो कुरा थियो, केही न केही हामीले थाहा पाएका थियौँ। तपाईँको यो सारा कुराहरू डिस्ट्रक्सन भइरहेछ, केही न केही छ भनेरै हामीलाई थाहा थियो। त्यो भएर हामी हतार गरेर काठमाडौँ जानु परेको हो। त्यो भएर प्लिज तपाईँहरू संयमता अपनाउनु होला। हाम्रा साथीहरूले पनि बालेनजीलाई प्लिज गाली नगरौँ। बालेनजी, हर्कजी, कुलमान घिसिङ, सन्दुक रोहित, महावीर पुन सर, उहाँहरूको तपाईँको मिटिङ बसोस्, उहाँहरूले जे हल गर्नुहुन्छ अनि हामी अगाडि बढौँ। कुरा त्यति छ। हामीले कसैलाई गाली गरेर हुँदैन, हामीले जस्तो सुकै त्याग गर्न सक्नुपर्छ, तर गणतन्त्रको रक्षा हुनु पर्यो, राष्ट्रमा अमन चैन हुनु पर्यो राष्ट्रमा। त्यही हो, यहाँ राजावादीहरूको चलखेल भइरहेको छ, त्यही भएर हामी यो कारणले गर्दाखेरि हामी आत्तिरहेको हो, त्यति मात्रै हो। हामी जस्तो सुकै, किनभने 6 महिनामा चुनाव हुँदैछ, चुनावमा हामी जानको लागि रेडी छौँ, हामी रेडी छौँ, जनताबाटै चुनिएर आउने हो। हामीलाई त प्रधानमन्त्री बन्न, गृहमन्त्री बन्नको लागि हतार होइन, साथीहरूले बुझिदिनु होला प्लिज है। म त्यही भनेर यो भिडियो बनाइरहेको छु। हाम्रो हतार भनेको, अर्को जिल्ला हतार भनेको हामीलाई किन बाइकट गरियो भन्ने मात्रै हो, अरू केही पनि होइन। त्यसरी तपाईँहरूले बुझ्नु होला है। हामी यो कुराको सुनिश्चितता भयो भने, हामीले पेपर वर्क गऱ्यौँ भने हामी त्यहाँबाट निस्किन्छौँ। कुरा स्पष्ट हो, हामी जनतामै थियौँ, हामी जनतामै जान्छौँ, कुरा त्यति हो है त। त्यसको लागि मैले यो भिडियो बनाइरहेको छु, प्लिज सबैले सेयर गर्नुहोला। हामीलाई हतार भनेको त्यति मात्रै हो, राष्ट्रको सुरक्षा हुनु पर्यो, गणतन्त्रको सुनिश्चितता हुनु पर्यो, त्यति हो कुरा।